ल, अब हामीसँग मोडल क्वेसन छ भने एकचोटि हेरौँ ल। ल, पल्टाउँ त अब मोडल क्वेसन। मोडल क्वेसन भनेको चाहिँ तपाईँसँग कुन छ भने पर्खनु ल, कहाँनिर छ। अब अस्मितामा चाहिँ पेज नम्बर ओके, पेज अस्मिताको, अस्मिता पब्लिकेसनको चाहिँ क्वेसन ब्याङ्कमा पेज नम्बर 285मा छ। अब एडभान्स हुनेहरूले चाहिँ इस्युड बाई NEB 2079 भन्ने छ मोडल क्वेसन है त। इस्युड बाई NEB 2079 भएको ल। ओके, मोडल क्वेसन। अब फर्स्टमा तपाईँले what is the meaning of private company भनेको छ। प्राइभेट कम्पनी भनेको चाहिँ कस्तो खालको कम्पनीलाई हामी प्राइभेट कम्पनी, वानदेखि एटसम्म थ्योरी आउँछ है। थ्योरी पनि अब तपाईँहरूलाई त्यहाँ मैले सेयर गरेको छु एउटा त्यो इन्ट्रान्स पार्ट, त्यो उहाँले पठाइदिनुहुन्छ होला तपाईँहरूलाई चाहिन्छ भने। State the meaning of private company भनेको प्राइभेट कम्पनी कस्तो खालको कम्पनी हो भने मिनिमम एकजनाबाट 101 जना जतिजना भए पनि भयो भने, जस्तो आफू आफू मात्रै सेयर हामी मात्रै किनेर सेयरले कम्पनी बनाउँछ भने that is private company है। जस्तो मिनिमम एकजना हुनु पऱ्यो, म्याक्सिमम 101 जनाभन्दा बढी हुनु भएन, जसको चाहिँ सेयर चाहिँ ट्रान्सफर हुँदैन त्यसलाई चाहिँ प्राइभेट कम्पनी भन्छ। अब क्युमुलेटिभ प्रिफरेन्स सेयर भनेको कस्तो खालको हो त्यो एक्सप्लेनहरू चाहिँ तपाईँले अलिकति हेर्नुभयो भने सर र जेनरल कुरा बुझ्नुभयो भने त्यहाँ हेर्नुभयो भने भइहाल्छ है। थ्योरीको पार्टहरू तपाईँ हेर्नु होला एटसम्म। नाइनबाट 9, 10, 11 चाहिँ जहिले पनि न्युमेरिकल आउँछ। नाइनमा जहिले पनि एडजस्टमेन्ट इन्ट्री, एडजस्टमेन्ट इन्ट्रीमा जस्तो एडजस्टमेन्ट इन्ट्रिज भनेको जर्नल इन्ट्रिज बनाऊ भनेको। एडजस्टमेन्ट इन्ट्री बनाउँदा जर्नल इन्ट्री बनाउने date, particulars, LF, DR, CR, date, particulars, LF, DR, CR। अब सबैभन्दा पहिला उसले के भन्यो भने prepare adjustment entry of the commission earned but not receive. Commission चाहिँ अर्न चाहिँ गर्यो तर पाएको छैन भने त्यस्तोलाई हामी के भन्छौँ? कमिसन रिसिभेबल भन्छौँ। कमिसन रिसिभेबल भनेको एसेट्स हो, त्यही भएर यसलाई डेबिटमा लेख्ने। जर्नल के हुने भयो? Commission receivable. Commission receivable कति हजार भन्दा कमिसन रिसिभेबल रुपिस 15,000 भयो। टु कमिसन अर्न्ड अथवा कमिसन मात्रै लेख्दा नि हुन्छ, अर्न लेख्दा पनि हुन्छ। कमिसन अर्न्ड 15,000। यसको न्यारेसन बिइङ क्वेसनमा जे छ त्यही लेख्नुभयो भने भइहाल्छ। 9, 10 नम्बरमा उसले के बनाऊ भन्यो भन्दा cash flow from operating activities using indirect. Indirect मेथडबाट गर्दा मैले के राख्नुपर्छ भनेको थिएँ पहिला, तपाईँहरूले पहिल्यैदेखि अलि हेर्नु भएको भए सजिलो हुन्थ्यो। ल नभए नि यहाँ ठिक छ है, यहाँबाट सिकाइहाल्छु। पहिला पार्टिकुलर्स अमाउन्ट लेख्ने, नेट प्रफिट लेख्ने। इन्डाइरेक्टमा जहिले पनि नेट प्रफिटबाट सुरु हुन्छ। नेट प्रफिट लेख्ने, त्यसमा नन अपरेटिङ एक्सपेन्स जोड्ने, नन अपरेटिङ इन्कम छ भने घटाउने है। एड नन अपरेटिङ एक्सपेन्सेस भनेको डिप्रिसिएसन, गुडविल राइट अफ तिनीहरू। ओके, लस अन सेल, तिनवटा कुरा याद गर्नु भनेको थिएँ म चारवटा। Premium on redemption, depreciation, loss on sale, goodwill write off, तिनीहरू छ भने नन अपरेटिङ एक्सपेन्स भयो। नन अपरेटिङ एक्सपेन्सेस क्वेसनमा दिएको छ, नन अपरेटिङ एक्सपेन्सेसलाई जोडिदिनुहोस्। नन अपरेटिङ एक्सपेन्सेस भनेको 6,000। अब अर्को के दियो भन्दा decrease in current liabilities. Liabilities घट्यो भने जहिले पनि के गर्नुपर्छ? लेस, एसेट्स घट्यो भने एड है। Decrease in current liabilities, liabilities घट्यो भने लेस, बढ्यो भने एड हो है। कति हजार भन्दा 5,000। यो गरिसकेपछि वानमा cash flow from operating activities यति नै हो। 18,000 24, 24मा 5 घटेपछि 19,000। ल, 19,000 भयो त। ओके, अब अर्को आयो क्वेसनमा 11 नम्बरमा के निकाल भन्यो। 11 नम्बर भन्दा find out the economic order quantity. Economic order quantity निकाल्नु पर्यो भने इकोनोमिक अर्डर क्वान्टिटी भनेको formula root under 2AO divide by C. टूलाई two नै लेख्नुहोस्। ए भनेको एनुअल रिक्वायरमेन्ट, एनुअल रिक्वायरमेन्ट दिएको छ 30,000। ओ भनेको अर्डर कस्ट, अर्डर कस्ट खोज्नु त ओ अर्डर कस्ट दिएको छ 300 रुपियाँ। क्यारिङ कस्ट भनेको सी, सी कति रुपियाँ त भन्दा 2 रुपियाँ। अब मल्टिप्लाई गर्नुहोस्, रुट गर्नुहोस्, सबै गर्दाखेरि 3000 आउँछ। 3000 यो ए जेमा हुन्छ, यो पनि त्यही एन्सर त्यहीमा लेख्नुहोस्। ए केजीमा छ भने केजी, युनिट्समा छ भने युनिट्समा। 11 नम्बर भयो। ओके, 9, 10, 11 यो तिनवटा चाहिँ के हुन्छ? न्युमेरिकल आउँछ। सर्ट क्वेसन, ब्रिफ क्वेसन, एक एक मार्क्सको क्वेसन आउँदाखेरि यो तिनवटा चाहिँ न्युमेरिकल आउँछ है त। ल, यो तिनवटा तपाईँहरूले स्क्रिनसट लिनु अथवा रेकर्ड गर्नु। ल, मैले मेट्दिएँ है त। अब जर्नल, सेयरको जर्नल, सेयरको जर्नल म तपाईँहरूलाई सजिलो टेक्निक सिकाउँछु, पहिला त्यहाँ हेर्नुहोस् ल। जस्तो धेरै कुरा दिमाग लाउनु पर्दैन, सजिलो दिमाग लाउनुहोस्, धेरै दिमाग लगायो भने कहिले काहीँ बिग्रिन्छ है। जस्तो सेयर एप्लिकेसनको सोध्यो, सेयर एलटमेन्टको सोध्यो, सेयर फर्स्ट एन्ड फाइनल कलको सोधेको छ रिक्वायर्डमा, तपाईँहरूले के गर्नुहोस् भने पहिला जर्नलको फर्मेट याद गर्नुहोस् ल। Date, particulars, LF, DR, CR, माथि लेख्नुहोस् जर्नल इन्ट्रिज। मैले सिआर सिकाएको छु नि, यहीँ सिकाइदिएँ ल, कसरी गर्ने म सिकाउँछु। डिआर सिआर पहिला जर्नल, पहिला एप्लिकेसनको जर्नल, सेयर एप्लिकेसन, सेयर एप्लिकेसनको जर्नल बनाउँदा पहिला पैसा आउँछ, जम्मैको दुईटा दुईटा हुन्छ है। जस्तो एप्लिकेसनको दुईटा, एलटमेन्टको दुईटा, फर्स्ट कलको दुईटा। एकैचोटि 100 रुपियाँ नमागेर किस्ता किस्तामा माग्नेलाई इन्स्टलमेन्ट बेसिस भन्छ। यसरी एप्लिकेसन, एलटमेन्ट, फर्स्ट कल यसरी राख्दै जाने। जस्तो एप्लिकेसनको गर्दा पहिला पैसा आउँछ, ब्याङ्क लेख्ने, ब्याङ्क एकाउन्ट, पछि अमाउन्ट राख्नु पछि सिकाउँछु, पहिला जर्नल हेर्नु ल। Bank account to share application journal हो फर्मेट ल। बिइङ एप्लिकेसन मनी रिसिट, त्यसपछि सेकेन्ड नम्बरमा यही सेयर एप्लिकेसनलाई डेबिटमा ल्याउने, to share capital, to bank, to share allotment लेखिहाल्ने। कस्तो अब कुन कुन भनेको के के हो म अहिले भन्छु। To share allotment being allotment, sorry, application money transferred to capital. ल एकछिन ल, म बुझाउँछु ल। अब जस्तो त्यहाँ तपाईँहरूले इन्फर्मेसन खोज्नु पर्यो, त्यहाँ क्वेसनमा पाँचवटा कुरा मात्रै इन्फर्मेसन खोज्नु भयो भने भइहाल्यो। फर्स्टमा इस्युड सेयर्स कतिवटा, अप्लाइड सेयर्स कतिवटा, रिजेक्टेड कतिवटा, रिजेक्टेडको अरू नाम भनेको, रिजेक्टेडको अरू नाम कहिलेकाहीँ नो एलटमेन्ट अथवा रिफन्डेड एउटै हो ल। यो दियो भने पनि यति इन्फर्मेसन चाहिँ खोज्ने है पहिला ल। क्वेसनमा इस्युड, अप्लाइड, रिजेक्टेड अनि फेल्ड, फेल्ड अथवा एडभान्स, कहिलेकाहीँ फेल्ड अथवा एडभान्स हुन्छ, कहिलेकाहीँ एडभान्स छ भने एडभान्स, फेल्ड छ भने फेल्ड। ओके, अब नोट रेट हेर्नुहोस्, एप्लिकेसनको रेट, एलटमेन्टको रेट, फर्स्ट कलको रेट। ल पहिला पढौँ है त, एप्लिकेसनको त्यहाँ पढ्नु ल। A company limited invited application of 30,000 shares. Invited भनेको इस्युड हो, माथि टपमा दिएको हुन्छ जहिले पनि इस्युड, इस्युड इन्भाइटेड एउटै हो, 30,000। हेर्नु है, of rupees 100 each at 10% premium. एप्लिकेसनको 30 रुपियाँ, एलटमेन्टको 40 रुपियाँ, फर्स्ट कलको 40 रुपियाँ, 110 भयो। हेर्नु त, जोड्नु त, 30, 40, 70, 40, 110 भयो। 110 हुनु भनेको 10 रुपियाँ प्रिमियम हो। 90 भयो भने 10 रुपियाँ डिस्काउन्ट हो। 100को 100 नै छ भने केही पनि छैन, प्रिमियम पनि छैन, डिस्काउन्ट पनि छैन। यसरी बुझ्नु पर्यो है पहिला। ल, तिनवटा 100भन्दा माथि आयो भने प्रिमियम हो, 100भन्दा कम आयो भने डिस्काउन्ट हो, बराबर आयो भने केही पनि छैन। एप्लिकेसनको रेट कति दियो? 30 रुपियाँ। एलटमेन्टको रेट 40 रुपियाँ, फर्स्ट कलको रेट पनि 40 रुपियाँ। अब भनेपछि अब प्रिमियम त छ, कुनमा छ भनेन भने यहाँ लेख्ने प्रिमियम, प्रिमियम 10 रुपियाँ है त। इस्युड सेयर्स भयो, रेटहरू भयो। अब तल पढ्नुहोस्, तल त्यो नेपालीवाला अलिक गाह्रो हुन्छ, पछाडि हेर्नु ल। Application were receive for 40,000 shares, 42,000। Application कति थाउजन्ड सेयर्स रे? 42,000 सेयर्स। हेर्नु त, पेज नम्बर लेखाएको छ, मोडल पनि लेखाएको छ। एडभान्समा चाहिँ अगाडिपट्टि नै छ होला मोडलहरू। ओके, अर्को के छ भन्दा हेर्नु है, क्वेसन पढ्नु ल। The board of directors decided to allot 25,000लाई फुल दिने। 25,000 अप्लाई गर्ने मान्छेलाई माग्ने, मलाई 25,000 सेयर दियौ न भन्नेलाई 25,000 दिने, त्यसलाई फुल भन्यो। 10,000लाई 50% दिने, यस्तोलाई प्रोराटा भन्छ। 10,000 माग्नेलाई 5,000 मात्रै दिने भयो कि, जति मागेको छ त्योभन्दा कम दिनेलाई हामी प्रोराटा भन्छौँ है। जति जस्तो मलाई 5,000 ले भन्दा, मलाई जस्तो कहिलेकाहीँ पेट्रोल सर्टेज भएको बेलामा मलाई 5 लिटर हालिदिनु न दाइ भनेको छैन यार, 3 लिटर भनेर दियो भने that is pro rata हो। सबैलाई प्रोपोर्सनेटली सेयर डिभाइड गर्नेलाई चाहिँ हामी प्रोराटा सेयर्स भन्छौँ। प्रोराटा 10,000लाई कति दियो? 50%। 7,000 were rejected. Rejected कति हजार? 7,000। अरू चाहिँदैन हामीलाई, केही चाहिँदैन। प्रोराटा सोराटा केही ला, प्रोराटा भनेको कस्तो गाह्रो हुन्छ भनेर सोध्छ नि, केही नसोच्ने। इस्युड, अप्लाइड, रिजेक्टेड भएपछि म सजिलो टेक्निक पछि सिकाएको छु। त्यो फेल्ड र एडभान्स, कि फेल्ड दिया हुन्छ कि एडभान्स दिया हुन्छ, पढ्नु त। It was decided to utilize excess application money in part of allotment. All money were duly received except a shareholder holding 200 shares failed to pay. 200 shares failed. यति लेख्यो, एडभान्स छैन। अब अमाउन्ट राख्न सिकाउँछु है, यति पहिला नोट गर्नु ल। इस्युड माथि टपिकमा दिया हुन्छ, त्यो रेटहरू दिया हुन्छ, त्यसको तल ठ्याक्क अप्लाइड हुन्छ, रिजेक्टेड भनेकै हुन्छ, छैन भने जिरो हो। ओके, अब ब्याङ्क, ब्याङ्क भनेको एप्लिकेसन, एप्लिकेसन कतिवटा? 42,000 इन्टु रेट, यो एप्लिकेसनको गरेर चाहिँ अरू नहेर्ने ल, 30। यो राख्ने बित्तिकै यो काम छैन, एप्लाइड, अब एप्लाइड काहीँ पनि काम हुँदैन, यो छोडिदिनुहोस्, बिर्सिदिनुहोस्। 42,000 इन्टु 30 भनेको 2 तिया 6, 4 तिया 12, 12,60,000। यहाँ पनि 12,60,000 लेख्नु, यहाँ पनि 12,60,000। यहाँ तिनटै एमाउन्ट जहिले पनि सेम हुन्छ, यो तिनटा। सेयर क्यापिटल भनेको इस्युड लेख्ने, इस्युड है, इस्युड उयो यो आफूले अप्लाइडको सक्यो। अब काम रिजेक्टेडको एक ठाउँमा हुन्छ, नभए सबै ठाउँमा इस्युड हो, याद गर्ने। एप्लिकेसनको सुरुमा काम आउँछ, सक्यो। रिजेक्टेडको काम अहिले यहाँ आउँछ, म भन्छु यहाँनिर ब्याङ्कमा। इस्युडको काम अरू सबै ठाउँमा, जस्तो इस्युड कति? 30,000 इन्टु कति त? रेट 30 रुपियाँ। 30,000 इन्टु 30 भने 9 लाख। ब्याङ्क भनेको जहिले पनि रिजेक्टेड हो, ब्याङ्क भनेको याद गर्ने ल, रिजेक्टेड। रिजेक्टेड कति छ? 7,000 इन्टु 30, 2 10। यो सेयर एलटमेन्ट भने वाट जति पुगेन त्यति राख्नुहोस् भनेको। यहाँ 12 60, यहाँ 9 लाख, यहाँ 2,10,000, कति पुगेन? 9 2 11 10 भयो, 1,50,000 पुगेन जस्तो लाग्यो। यसलाई हामी यहाँ लेख्यौँ। ल बुझ्नु है, कसैले बुझेन भने मलाई सोध्नु ल। यो के गर्ने रे? Application shares, application rate multiply गर्ने, यहाँ राख्ने, यहाँ राख्ने, यहाँ राख्ने, सेम हो। यो इस्युड सेयर्स, क्यापिटल भन्ने ठाउँ इस्युड सेयर्स इन्टु त्यही रेट। ब्याङ्क भनेको रिजेक्टेड यहाँ लेख्यो। जति पुग्यो योबाट यो दुईटा घटाएर जति पुगेन त्यसलाई हामी सेयर एलटमेन्टमा है त। अब सेयर एलटमेन्टको यो एप्लिकेसनको बनाएँ मैले। अब सेयर एलटमेन्टको अब यो रिजेक्टेड पनि काम छैन है, सक्यो ल, रिजेक्टेड पनि काम छैन। अब एलटमेन्टको बनाउनु पर्यो। हेर्नु 2 नम्बरमा सेयर एलटमेन्ट, सेयर एलटमेन्टको बनाउँदा सेयर एलटमेन्ट गर्दा चाहिँ पहिला पैसा माग्नुपर्छ, पैसा आउँदैन। यहाँ चाहिँ पहिल्यै पैसा आउँथ्यो एप्लिकेसनमा, यहाँ चाहिँ पहिला पैसा आउँदैन। के गर्नु पर्यो भन्दा पहिला माग्नु पर्यो।
माग्नलाई सेयर एलटमेन्ट यता। फर्मेट चाहिँ याद हुनुपर्छ ल। डिस्काउन्ट अन सेयर, डिस्काउन्ट हो भने यता लेख्ने, प्रिमियम हो भने यता लेख्ने। टु सेयर क्यापिटल दुइटै हुँदैन क्वेसनमा, एउटा मात्रै हुन्छ, जुन हुन्छ त्यो लेख्ने। यो क्वेसनमा डिस्काउन्ट छैन, यसरी काट्दिएँ मैले। डिस्काउन्ट छ भने यो प्रिमियम हुँदैन, प्रिमियम काटिदिनुहोस्। बिङ एलटमेन्ट मनी ड्यु। अब कुन सेयर्स राख्ने त? अब हामीसँग भएको त्यो सेयर्स यही एउटा हो, 30,000 लेख्नु पर्यो। इन्टु एलटमेन्टको रेट 40, 12 लाख, 30,000 इन्टु प्रिमियम 10 रुपियाँ, 3 लाख। क्यापिटलमा जति पुग्यो त्यति थपिदिनुहोस्। 12 लाखबाट 3 लाख घटेपछि 9 लाख। ल, टूको ए पनि भयो है त। हरेकको दुईटा हुन्छ भनेको छु है। अब बी, यसकै बी हो ल, अटेन मैले यता लेख्दैन ल फर्मेट ल, ए मेट्न अलिक अप्ठ्यारो भएर नमेटौँ अहिले भनेर। ओके, अब एलटमेन्टको पैसा माग्यो, अब पैसा आउँछ। पैसा आउँदा के लेख्नु पर्यो भन्दा ब्याङ्क एकाउन्ट। यहाँ फेल छ, फेल त छ, तर फेल यसमा होइन। उसले के भन्यो? फर्स्ट कलमा, फर्स्ट कलमा मात्रै फेल छ भनेपछि यहाँ केही पनि नगर्ने, केही नलेख्ने। टु सेयर एलटमेन्ट, नभए के गर्नुपर्छ म भन्छु पछि अर्कोमा होला। टु सेयर एलटमेन्ट है। अब ब्याङ्कको अमाउन्ट कसरी लेख्ने भन्ने कुरा चाहिँ बिङ अलटमेन्ट मनी ड्यु। ब्याङ्कको अमाउन्ट चाहिँ जहिले पनि याद गर्नुपर्छ, ब्याङ्कको अमाउन्ट चाहिँ जहिले पनि 2 माइनस 1, अझ एलटमेन्टमा हुनु न, ब्याङ्कमा पछि ब्यालेन्स गर्दा नि हुन्छ। 2 माइनस 1, 2 भनेको एलटमेन्ट 2 नम्बरको जर्नलमा एलटमेन्ट कति छ त हाम्रो? 12 लाख। 1 नम्बरको जर्नलमा हेर्नु त एलटमेन्ट कति छ? 1.50। ए भनेको डेबिटबाट क्रेडिट घटायो कि। ओके, 12 लाखबाट 1.50 घटायो भनेपछि कति भयो त? 10.50 पुग्न, 10.50 क्रेडिटमा कम छ नि त, 10.50 लेख्ने। भनेको 2 माइनस 1 भनेको 2मा जति एलटमेन्ट छ 1मा जति एलटमेन्ट छ त्यो दुइटा घटाउ भनेको। 12 लाखबाट 1.50 घटाएपछि 10.50। अब ब्याङ्कमा पनि त्यति नै लेख्नु पर्यो। सक्यो, एलटमेन्टको पनि जर्नल भयो। Now first and final call. अब फर्स्ट एन्ड फाइनल कल बनाउँदा के गर्नु पर्यो? यहाँ हेर्नु है, म लेख्छु है, याद गर्नु ल, अहिले पहिला याद गर्नु। Share first and final call लेख्ने, प्रिमियम त हुँदैन, टु सेयर क्यापिटल लेख्ने। भनेपछि यसको जर्नल के हुने हो? फर्स्ट एन्ड फाइनल कलको बनाउँदा फर्स्टमा share first and final call, to share premium छैन, टु सेयर क्यापिटल लेख्ने। ओके, अब मैले यो यहाँनिर अलिकति मेटिदिनु ल, यता यता लेख्छु ल, यो मेट्दिएँ ल, यो मेटिदिन्छु है मैले एप्लिकेसन। ल हेर्नु ल, अब एप्लिकेसन बनाइसकेपछि अब टुमा first and final call, first and final call 3 number. First and final call बनाउँदा के गर्नु पर्यो? पहिला share first and final call लेख्ने, यही हो format. Share first and final call, premium discount त हुँदैन यसमा, टु सेयर क्यापिटल। कतिवटा सेयर भन्दा कतिवटा सेयर लेख्नु पर्यो? 30,000 इन्टु रेट कति त? 40, 12 लाख। यता 12 लाख भएपछि यता पनि 12 लाख हुनु पर्यो। सक्यो, ठिक हो, ए भयो। बीमा यसको बिङ न्यारेसन पनि एउटै हो कि एलटमेन्टको ठाउँमा फर्स्ट कल लेख्ने, being first call money due.
सेयर प्रिमियम हुँदैन।
अब यो बनाउँदा के गर्नु पर्यो? ब्याङ्क लेख्नु पर्यो। अब यहाँ चाहिँ फेल पनि छ। फेल भनेको कुनै सेयरको पैसा पुरै तिरेन भन्न खोजेको। नतिरेको पैसालाई हामी जहिले पनि कल्स इन एरियर्स भन्छौँ, याद गर्ने ल। नतिरेको पैसालाई हामी कल्स इन एरियर्स भन्छौँ। भनेपछि यसलाई के कल्स इन एरियर्स यहाँ लेख्ने डेबिटमा कल्स इन एरियर्स। कोही मान्छेले पैसा तिर्न बाँकी छ, फेल छ, एक्सेप्ट भनेको छ भने त्यसले तिर्न बाँकी छ भने त्यसलाई हामी कल्स इन एरियर्स भन्छौँ। Okay, to share first and final call.
Share first and final call कति हो त भन्दा यहाँ जति छ त्यति नै। कल्स इन एरियर्स भने फेल भने नि मैले अघि, फेल कति त 200 इन्टु कल्स इन एरियर्स भने अब यहाँ त कुनले मल्टिप्लाई गर्ने भन्दा यो जेको गरेर छ त्यसको रेटले, फाइनल कलको रेट भने 40, 200 इन्टु 40 भनेको 8000। अब ब्याङ्कमा ब्यालेन्स गर्न आइहाल्छ तपाईँहरूलाई, 12 लाख यहाँ 8000 यहाँ भनेपछि 11,92,000 चाहियो डेबिटमा ब्यालेन्स सिट। ओके सक्यो। यसको narration being first call money के भयो त? अब फर्स्ट कल मनी के आयो? रिसिप्ट। ल सक्यो, यो पनि सक्यो। ल फर्स्ट एन्ड फाइनल कल पनि सिधाएँ है त मैले। त्यसमा बनाऊ भनेकै त्यही share application, allotment, first and final call.
Sir first and
अब additional एउटा कुरा अहिले यहाँ सिकाइदिन्छु म तपाईँहरूलाई, यहाँ यो मैले मेट्दै तल ल फर्फिचर पनि सिकाइदिन्छु यहीँ। फर्फिचर भने भए सुन्नु ल, फर्फिचर पनि भने भए सेयर क्यापिटल लेख्ने, सेयर फर्फिचर सोध्या भए है, सोध्या छैन तर जाँचमा सोध्न सक्छ, हेर्नु ल। सेयर क्यापिटल लेख्ने, फर्फिचर भनेको यो जसले सेयरको पैसा पुरै तिरेन त्यसको चाहिँ सेयर सिज गर्ने भने हो। जसले पुरै पैसा तिर्दैन, जस्तो गाडी इएमआईमा किन्छु भने गाडी चाहिँ पुरै किस्ता तिरेन भने त्यो गाडी चाहिँ कम्पनीले लान्छ भने जस्तै सेयरको चाहिँ पुरै पैसा तिरेन भने सेयर जफत गर्ने, सिज गर्ने, त्यसलाई हामी सेयर फर्फिचर भन्छौँ। सेयर फर्फिचर गरेपछि कम्पनीलाई के आउने भयो? सेयर आयो। किन सेयर फर्फिचर गर्यो भन्दा नतिरेको कारणले गर्दा त्यो कल्स इन एरियर्स लेख्नु पर्यो, नपुगेको पैसा सेयर फर्फिचर लेखिदिनुहोस्। जस्तो कतिवटा सेयर फर्फिचर गर्यो, जफत गर्यो, 200वटा। जहिले पनि यहाँ चाहिँ क्यापिटलमा चाहिँ जहिले पनि फेस भ्यालु टोटल 30 जम्मा कति रुपियाँको सेयर हो? 100 रुपियाँ, त्यति लेख्ने। 200 इन्टु 100 is 20,000। Calls in arrears यहाँ नै छ हामीसँग, 200 इन्टु 40 8,000। अब यहाँ जति पुगेन त्यति राखिदियो भइहाल्यो, 12,000, अथवा 200 इन्टु 60 लेख्यो भने भयो। यहाँ 100 भयो, यहाँ 40 भयो, क्रेडिटमा 60 रुपियाँ पुगेन।
सर त्यो 200 कहाँबाट आयो?
अथवा नपुगेको जति थपिदिनु, जति पुगेन त्यति थपिदिनुहोस्। सोध्या छैन तर मैले यो फर्फिचर पनि बनाइदिएँ यसमा है त, किनभने कहिलेकाहीँ एलटमेन्ट फर्स्ट कल फर्फिचर सोध्छ, त्यही भएर फर्फिचर पनि जान्ने।
सर 200 कहाँबाट आयो? सर त्यो 200 कहाँबाट आयो?
हजुर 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 भन्नु त,
200 कहाँबाट आयो त्यो?
200वटा, 200 कुन चाहिँ यहाँ कि यहाँ
हजुर। त्यो सेयर क्यापिटलमा त्यही 200 रुपियाँ हाल्नु।
कुन चाहिँ? ए यो जतिवटा सेयर पैसा तिरेको थिएन नि त्यही फर्फिचर गर्ने हो कि फेल्डवाला सेयर्स ल्याउने।
ए।
फर्फिचर भनेको जसले पैसा पुरै तिर्दैन त्यसको सेयर चाहिँ जफत गरिदिने। यसले त तिरेन नि त, यसले त कल के को तिरेन भन्दा फर्स्ट कलको पैसा तिरेन, यसले पुरै तिरेको थिएन, त्यसको सेयर चाहिँ जफत गर्छ भनेको फेल्डवाला जतिवटा सेयर छ त्यो नै यहाँ फर्फिचरमा ल्याउने, बुझ्यो?
सर अनि त्यो सेयर फर्स्ट एन्ड फाइनल कलमा नि त्यो सेयर प्रिमियम चाहिँ किन नआएको?
ए यस्तो जस्तो यहाँ जम्मा 100 रुपियाँको सेयर हो, 10% प्रिमियम 110 भयो। अब सुन्नु है एकछिन, 110 रुपियाँ भयो, 110मा 30 रुपियाँ 40 रुपियाँ 70, यो 40 110 भयो नि। अब क्वेसनमा काहीँ पनि भनेन, एलटमेन्टमा हो कि एप्लिकेसनमा हो कि फर्स्ट कलमा, हामीलाई त थाहा छैन, उसले भनेन। भनेन भने जहिले पनि त्यो प्रिमियम चाहिँ एलटमेन्टमा हो, फर्स्ट कलमा हुँदैन। कि क्वेसनमै भन्नु पर्यो एलर्ट फर्स्ट कलमा हो भने, नभए एलटमेन्टमा मात्रै हुन्छ, बुझ्यो? 20 रुपियाँ प्रिमियम भए पनि एलटमेन्टमै हो, 50 रुपियाँ प्रिमियम भए पनि एलटमेन्टमै हो। क्वेसनमा भनेको छैन भने जहिले पनि एलटमेन्टमा हो भने पनि प्रायः जस्तो उसले एलटमेन्टमै भन्छ, त्यही भएर प्रिमियम नभएको यहाँ, बुझ्नुभयो?
यस सर, बुझ्यो।
ल ल ओके। Now अब मैले 11 नम्बर कति, अहिले हामी 12 नम्बर भयो, now 13 number, 13को एमा है त पढ्नु ल एउटा। अब यहाँ 13को एमा जहिले पनि पर्चेस कन्सिडरेसनवाला आउँछ। पर्चेस कन्सिडरेसन भने भेन्डर निकाल्ने, विक्रेता। त्यो पर्चेस कन्सिडरेसन भनेको चाहिँ सेयर्स अर्को कम्पनी किन्ने, त्यसको एसेट्स पनि किन्ने, लाइबिलिटिज पनि किन्ने, त्यसलाई पैसा नदिने, त्यसलाई सेयर्स दिने, त्यसलाई issue of shares other than cash भन्छ। यो च्याप्टरको है, issue of shares other than cash, पैसा नदिने सेयर्स दिने त्यसलाई। अब पर्चेस कन्सिडरेसन निकाल्दाखेरि पहिला पढ्नु ल। अब company purchase the following assets and at an agreed price, कतिमा किन्ने भयो? 11 लाखमा किन्ने भयो।
11 लाखमा किन्ने भयो, के के किन्ने भयो भन्दा प्लान्ट किन्ने भयो, ल्यान्ड एन्ड बिल्डिङ किन्नु पर्यो। त्यसको लागि चाहिँ के गर्यो, 11 लाखमा किन्न लाग्यो अर्को एउटा कम्पनी, तर त्यो कम्पनीलाई पैसा नदिने, सेयर दिने होला। The company paid the agreed price of the issuing shares of rupees 100 as 20% discount. 100को share 20% discount गरेर त्यसलाई चाहिँ सेयर्स दिने भयो, पैसा नदिने। अब पर्चेस कन्सिडरेसनमा सबैभन्दा इम्पोर्टेन्ट भनेको पहिला भेन्डरको एउटा फर्मुला। भेन्डरको एउटा फर्मुला छ, number of shares into face value plus premium minus discount है, एउटा फर्मुला। भेन्डर भनेको त्यहाँ कहिलेकाहीँ उसले सेयर, कहिलेकाहीँ क्वेसनमा सेयर दिन्छ, भेन्डर निकाल्नुपर्छ, कहिलेकाहीँ भेन्डर दिन्छ, सेयर्स निकाल्नुपर्छ। अब क्वेसन अब बुझ्नु पर्यो, भेन्डर दियो कि सेयर्स दियो। अमाउन्टमा 10 लाख, 15 लाख, 11 लाख, 12 लाख, एग्रिड प्राइस, पर्चेस प्राइस भनेको छ भने त्यो भेन्डर दिएको। 5000 सेयर्स, 2000 सेयर्स, 3000 सेयर्स दियो भने नम्बर अफ सेयर्स दियो। कहिले भेन्डर दिन्छ, कहिले नम्बर अफ सेयर्स दिन्छ। सर अस्तिको पालि त 82मा त केही पनि आएन नि सर भन्यो भने केही गर्नु पर्दैन। त्यस्तो बेलामा चाहिँ यदि क्वेसनमा दिएन भने चाहिँ आफैले बुझ्नुपर्छ, क्वेसनमा सेयर्स पनि दिएन, भेन्डर पनि दिएन, अब कसरी निकाल्ने त? निकाल्न मिलेन भने एसेट्सबाट लाइबिलिटिज घटाउने, त्यो नै भेन्डर हो। जस्तो यहाँ प्लान्ट 5,20,000, ल्यान्ड एन्ड बिल्डिङ 7,30,000, 12,50,000 भयो त्यो दुइटा जोड्दा। लाइबिलिटिजमा केही पनि छैन भनेपछि भेन्डरै 12,50,000 भनेर बुझ्नु। यदि के दिएन भने, भेन्डर पनि दिएन भने, नम्बर अफ सेयर्स पनि दिएन भने, भेन्डर पनि दिएन भने, नम्बर अफ सेयर्स पनि दिएन भने vendor equals to assets minus liabilities, होइन भने नम्बर अफ सेयर्स, कि नम्बर अफ सेयर्स दिन्छ कि भेन्डर दिन्छ। अब यो क्वेसनमा के दियो त? भेन्डर दियो, एग्रिड प्राइस रुपियाँमा दियो नि त 11 लाख, नम्बर अफ सेयर्स छैन, फेस भ्यालु कति रुपियाँको, एउटाको कति रुपियाँ भनेको छ तल पढ्नु त, सेयरको प्राइस 100, प्राइस त 100 नै हुन्छ, कहिलेकाहीँ मात्रै हो 10 हुने। प्रिमियम छ कि डिस्काउन्ट छ? ए दुइटै त हुँदैन भनेको छु मैले, कि प्रिमियम हुन्छ कि डिस्काउन्ट हुन्छ। प्रिमियम रहन्छ, डिस्काउन्ट रहेछ। डिस्काउन्ट कति त? 20%, 20% भनेको 20 रुपियाँ, 100को 20% 20 रुपियाँ भयो। 11 lakh equals to number of shares into 80। अब 11 लाखलाई 80ले डिभाइड गर्नुहोस् त, कति आयो? 11 लाख डिभाइड बाई 80 कति आउने भयो त? एकचोटि यो चाहिँ क्यालकुलेट गर्नु त एकचोटि कसैले। कति आयो भन्नु न? कसैले पनि थिच्नु भएन, एकचोटि क्यालकुलेट थिच्नु न।
13750.
ल, 13,750वटा सेयर्स दिनु पर्छ त्यसलाई। अब हेर्नु है, अब पर्चेस कन्सिडरेसनको दुईटा हुन्छ, दुईटा जहिले पनि यसको पर्चेस कन्सिडरेसनको दुईटा जर्नल हुन्छ, दुईटा जर्नल बनाउनै पर्छ। के गर्ने भन्दा पहिला यहाँ हेर्नु, म सजिलो टेक्निक सिकाउँछु ल। एसेट जति डेबिटमा लेख्ने, लाइबिलिटिज क्रेडिटमा लेख्ने। पहिला पर्चेसको टाइम, पर्चेस अफ बिजनेसको ल, पर्चेस अफ बिजनेस दुईटा जर्नल हुन्छ, दुइटै बनाउने। जसमा एउटा पर्चेस अफ बिजनेस मात्रै आयो सर, हामीले त एउटा मात्रै गऱ्यो भन्ने होइन, दुइटै सोध्ने, दुइटै बनाउनै पर्छ। सेयर किनेपछि के अरे अर्काको सम्पत्ति किनेपछि त्यसलाई पैसा दिनै पर्छ। त्यही भएर पर्चेस अफ बिजनेस गर्दा एसेट्स जति डेबिटमा लेख्ने। एसेट्स के के छ पढ्नु त? एसेट्स एउटा प्लान्ट छ 5,20,000, अर्को छ ल्यान्ड एन्ड बिल्डिङ 7,30,000 छ। अब टु लाइबिलिटिज, लाइबिलिटिजमा केही पनि छैन, केही भएको भए जस्तो ब्याङ्क लोन, ओभरड्राफ्ट, डिभेन्चर अथवा केही क्रेडिटर्स भने भए क्रेडिटमा पनि लेख्नु पर्थ्यो। अनि अब यहाँ त केही पनि छैन, डेबिटमा रहेछ, क्रेडिटमा केही पनि छैन, भेन्डर लेखिहाल्ने, भेन्डर चाहिँ लेख्नै पर्छ। भेन्डरको अमाउन्ट कति हो हाम्रो भन्दा 11 लाख। अब कता पुगेन हेर्नु ल, डेबिटमा पुगेन भने गुडविल याद गर्ने ल, डेबिटमा पुगेन भने गुडविल, क्रेडिटमा पुगेन भने क्यापिटल रिजर्भ। अब यहाँ 5 7 12 50 भयो, यहाँ 11 लाख भयो, क्रेडिटमा पुगेन, क्रेडिटमा पुगेन भने टु क्यापिटल रिजर्भ। पहिला पहिला एसेट्सको लेख्ने, लाइबिलिटी छ भने लाइबिलिटीमा पनि लेख्ने, भेन्डर लेख्ने, भेन्डर क्वेसनमा दिया हुन्छ, भएन भने नम्बर अफ कि नम्बर अफ सेयर दिया हुन्छ निकाल्ने, क्वेसनमा दिएको छ भने डाइरेक्ट रुपिसमा दिएको छ भने भेन्डर दियो, नभए नम्बर अफ सेयर दियो भने आफै निकाल्ने भेन्डर, नम्बर अफ सेयर्स पनि दिएन भेन्डर पनि दिएन भने एसेट माइनस लाइबिलिटिज गर्ने। जस्तो एसेट माइनस लाइबिलिटिज भनेको यहाँ एसेट मात्रै थियो, 12 50 लेखिदिने बराबर भइहाल्यो। हेर्नु ल, अब डेबिटमा छ 5 20 र 7 30। भेन्डर छ क्वेसनमा दिएको छ 11 लाख, यता पुग्दैन क्यापिटल रिजर्भ, माथि पुग्दैन गुडविल। क्यापिटल रिजर्भ कति पुगेन त? 1,50,000 पुगेन। Being amount due to vendor, भेन्डरलाई दिन बाँकी भयो पैसा। अब पेमेन्ट गर्नु पर्यो, अब त्यसलाई पैसा दिनु पर्यो, तर पैसा दिँदैन, त्यसलाई के दिन्छ भनेको थिएँ मैले? सेयर दिन्छ। यो भेन्डरलाई डेबिटमा ल्याउने, भेन्डरलाई डेबिटमा ल्याउने, भेन्डर 11 लाख। अब अघि नै मैले भनेको थिएँ कि डिस्काउन्ट हुन्छ कि क्वेसनमा प्रिमियम हुन्छ। डिस्काउन्ट हो भने यता लेख्ने, प्रिमियम हो भने अघि तल लेख्ने भनेको थिएँ नि मैले अघि नै। डिस्काउन्ट हो भने डेबिटमा, प्रिमियम हो भने क्रेडिटमा, दुइटै हुँदैन है, एउटा मात्रै हुन्छ, कहिलेकाहीँ दुइटै पनि नहुन सक्छ। टु सेयर क्यापिटल। ल हेर्नु, अब भेन्डर त्यहाँ माथिबाट डेबिटमा ल्यायो। अब डिस्काउन्ट छ कि प्रिमियम छ यो क्वेसनमा? डिस्काउन्ट छ 20 रुपियाँ। कतिवटा सेयर आयो? 13,750 इन्टु 20, 13,750 इन्टु 20 गर्यो, कति आउनु भयो? 13 दुना 26, कति आउने भयो हेर्नु त? 13,750 इन्टु 20 गर्नु त डिस्काउन्ट
2,75,000.
2,75,000 आयो। अब प्रिमियम त नहुने भयो नि त, दुइटै त हुँदैन भनेको छु मैले अघि। क्यापिटलमा त्यही सेयर्स 13,750 इन्टु जहिले पनि क्यापिटल भनेको फेस भ्यालु भनेको छु अघि नै मैले 100, 13,000 इन्टु 750 गर्दा 13,75,000 ठ्याक्कै मिल्यो होला। डेबिट क्रेडिट बराबर आएको हुनुपर्छ है। अलिकति पख्नु ल, ल 13,75,000 अब बराबर आयो नि। कि डिस्काउन्ट हुन्छ कि प्रिमियम हुन्छ भनेको छु है मैले, दुइटै हुँदैन। अब यसलाई न्यारेसन चाहिँ being shares issued to vendor यो लेख्नु। ल भन्नु, केही समस्या छ भने भनिहाल्नु, छैन भने बी नम्बरको।
सर, यो त्यो भेन्डर अकाउन्टमा कम्पनीको नाम दियो भने कम्पनीको नाम पनि राख्नु मिल्छ?
त्यो लेख्दा हुन्छ। अब त्यो तपाईँ 2 मार्क्स हो के टाउको दुखाएर नि बेकार भेन्डर लेख्दै सकियो त होइन। तपाईँ कम्पनी दिएर लेख्नु भएको त झन् राम्रो हो। बी कम्पनी हो कसको, कसले बेच्यो, फेरि कहिले काहीँ के लेख्छ भने A company purchase from B company भन्छ, तपाईँले ए कम्पनी लेख्नु भने त बर्बाद भयो नि त। भेन्डर भनेर बेच्ने कम्पनी हो, बी कम्पनी लेख्नु पर्यो। त्यो नझुकियोस् भनेर भेन्डर लेख्दै आनन्द। कम्पनीको नाम लेखेर त राम्रो नि, फर्स्ट क्लास। ल now be 13 को बी, 13 बीमा जहिले पनि डिभेन्चर आउँछ। डिभेन्चरमा मैले पहिल्यै भनेको छु तपाईँहरूलाई याद गर्नुपर्ने, पहिला पढाएको थिएँ मैले, दुईटा केस आउँछ, एउटा इस्युको एउटा रिडेम्सनको। अब इस्युको माथि जर्नल इन्ट्रिज लेख्नुहोस्। फर्स्टमा at the time of issue, date, particulars, LF, DR, CR. At the time of issue, issue गर्दाखेरि जहिले पनि कम्पनीलाई के आउँछ? पैसा आउँछ। ब्याङ्क टु डिभेन्चर लेखिहाल्ने, कति पर्सेन्ट डिभेन्चर छ क्वेसनमा लेखिहाल्छ, कति पर्सेन्ट डिभेन्चर भनेको छ 10% डिभेन्चर, यो चाहिँ लेखिहाल्ने, पैसा आउँछ त्यही भएर ब्याङ्क डेबिटमा डिभेन्चर क्रेडिटमा भइहाल्यो। कतिवटा डिभेन्चर भनेको छ उसले? 8,000। क्यापिटल जस्तै यो चाहिँ फेस भ्यालु अफ यति इच भनेको हुन्छ, 1000 इच, 8,000 इन्टु 1000 गर्दा 80 लाख आयो। अब के गर्ने भन्दा मैले तपाईँलाई टेक्निक सिकाएको थिएँ, एकैचोटि लास्टमा हेर्नु, कहीँ पनि हेर्नु पर्दैन, लास्टमा प्रिमियम छ कि डिस्काउन्ट छ हेर्नुहोस् है, याद गर्नु ल। लास्टमा सुन्नु है, प्रिमियम छ भने दुवैतिर लेख्नुपर्छ, डिस्काउन्ट भयो भने लेख्नु पर्दैन, पार भए पनि लेख्नु पर्दैन। लास्टमा है, डाइरेक्ट लास्टमा जानुहोस्, कहीँ पनि नहेर्नुहोस् अरू, लास्टमा हेर्नु, याद गर्नु, डिस्काउन्ट छ भने नलेख्नुहोस्, प्रिमियम छ भने दुईतिर लेख्नुहोस्, पार छ भने लेख्नु पर्दैन। ओके, लास्टमा पढ्नु त के भने यसले redeemable at a premium of 10% भन्यो, लास्टमा प्रिमियम रहेछ, दुवैतिर लेख्ने, लास्टमा प्रिमियम भने दुवैतिर लेख्नुपर्छ, किनभने कम्पनीलाई लस हुन्छ, बढी पैसा तिर्नु पर्यो। यता loss on issue of debenture भन्ने, यतापट्टि प्रिमियम अन रिडेम्सन भन्ने, याद गर्ने ल। लास्टको चाहिँ कति पर्सेन्ट भन्यो त भन्दा लास्टमा 10% भन्यो, यसकै 10%, 8 लाखको 10, 80 लाखको 10% 8 लाख, यो पनि 8 लाख। मैले नोट गर्ने याद गर्नु ल, अस्तिमा पहिला नपढ्नेहरूले पनि याद गर्नुहोस्। लास्टमा प्रिमियम छ भने दुईतिर लेख्नुहोस्, लास्टमा डिस्काउन्ट छ भने लेख्नु पर्दैन, लास्टमा पार भए पनि लेख्नु पर्दैन, तर जाँचमा अब प्रिमियम भएकै आउँछ, लास्टमा प्रिमियम भएपछि दुईतिर लेख्ने। ओके, अब अर्को के भन्यो भन्दा अब अगाडि पढ्नु, अगाडि पनि हुन्छ नि त केस त। अगाडि of rupees 1000 each at a premium, कि अघि नै मैले भनेको छु प्रिमियम कतापट्टि लेख्नुपर्छ भनेको थिएँ मैले अघि नै, सेयरमा पढाउँदा पनि त्यही हो, डिभेन्चर पढाउँदा पनि त्यही हो। प्रिमियम जहिले पनि क्रेडिटमा, डिस्काउन्ट हो नि डेबिटमा। अगाडि है, लास्टको त तपाईँलाई मैले भनिहालेँ, लास्टको के हुन्छ अरे, प्रिमियम भयो भने लेख्ने, अरू जेसुकै आओस् नलेख्ने। प्रिमियम भयो भने दुईतिर लेख्ने, डेबिटमा पनि लेख्ने, क्रेडिटमा पनि लेख्ने। क्रेडिटमा यहाँ लेखिहालेँ मैले प्रिमियम अन रिडेम्सन, डेबिटमा छ भने डिस्काउन्ट अन, सरी डेबिटमा के लेख्नु पर्यो, लस अन इस्यु, यो दुईटा लेख्नु पर्यो। लास्टमा प्रिमियम छ भने फर्स्टमा प्रिमियम पनि हुनसक्छ, डिस्काउन्ट पनि हुनसक्छ, प्रिमियम पनि हुनसक्छ, डिस्काउन्ट पनि हुनसक्छ, पार पनि हुनसक्छ। पार भयो भने त आनन्दै, केही लेख्नै परेन। डिस्काउन्ट भयो भने अघि नै भनेको छु मैले डेबिटमा हो, प्रिमियम हो भने क्रेडिटमा अगाडिको लागि। यसमा यो क्वेसनमा प्रिमियम छ, प्रिमियमलाई यता लेख्नुहोस्, प्रिमियम क्रेडिटमा लेख्ने, डिस्काउन्ट डेबिटमा लेख्ने। ल फर्स्ट केसको है, प्रिमियम अन इस्यु कति पर्सेन्ट प्रिमियम भनेको छ सुरुमा 5%, निकाल्दा चाहिँ यसकै निकाल्ने, 80 लाखको 5% भनेको 4 लाख। अब कति भयो त, 80 8 88 4 92 भयो यतापट्टि, यता 8 मात्रै छ, जति पुगेन ब्याङ्कमा थप्नुहोस्, 84 लाख पुगेन। यो ब्यालेन्स हो है, यो जोड्ने यो घटाउने आइहाल्यो। बिङ डिभेन्चर इस्युड, केही समस्या छ भने सोधिहाल्नु ल, छैन। Now redemption, at the time of redemption. Redemption भने फिर्ता गर्ने हो। फिर्ता गर्दा सकेसम्म दुईटा जर्नल बनाउनुहोस् है। कसै कसैले एउटा जर्नलमै सिधाइदिन्छ, त्यस्तो नगर्नुहोस्, किनभने सबैले मार्क्स दिन्छ भन्ने हुँदैन, सबैजना दानी नपर्न सक्छ है। त्यही भएर यसलाई चाहिँ दुईटा जर्नल बनाउनुहोस् सकेसम्म, दुईटा जर्नल, किनभने त्यहाँ तपाईँलाई प्रायः जस्तो अब यहाँ त 1.5 1.5 भनेको छ, दुईटा जर्नल बनाए पनि हुन्छ, यहाँ 1.5 यहाँको 1.5 हो। अब तर कहिलेकाहीँ जाँचमा के भनेर आउँछ 1 + 1 + 1 भन्छ, त्यही भएर यसमा दुईटा जर्नल बनाए तपाईँ बेस्ट है। म हामीलाई त एउटा सिकाएको छ भने त्यो पनि ठिक छ, तर कोही कोही मान्छेले चाहिँ यहाँ एक यहाँ एक दिएर दुई दिन सक्छ नि त। त्यही भएर यसलाई के गर्नुहोस् भने at the time of redemption गर्दा कति पर्सेन्ट डिभेन्चर, यो उल्टो रिडेम्सन भने फिर्ता गर्ने हो, फिर्ता गर्ने भने यो डिभेन्चर चाहिँ डेबिटमा ल्याउने, ब्याङ्क चाहिँ क्रेडिटमा ल्याउने हो खास। तर एकैचोटि पैसा फिर्ता गर्न पाइँदैन, पहिला 10% डिभेन्चर डेबिटमा लेख्ने, टु डिभेन्चर होल्डर लेख्ने है। क्वेसन पढ्नु पर्दैन यति लेख्नुलाई, जुन क्वेसनमा यही हुन्छ, debenture to debenture holders being amount due to debenture holder लेख्ने। अब सेकेन्ड इन्ट्री पनि लेखिहाल्छु अनि त्यसपछि माथि गरौँ ल। डिभेन्चर होल्डर्स, जहिले पनि यो दुईटा इन्ट्री बनाउनुहोस्, debenture to debenture holder, debenture holders to bank, जहिले पनि being amount paid to debenture holders, यो लेख्यो। डिभेन्चरको अमाउन्ट त हामीसँग छँदैछ 80 लाख, यहीँबाट ल्याएँ। अब लास्टमा मात्रै पढ्ने, यो त रिडेम्सन हो नि त, रिडेम्सन भने फिर्ता गर्ने, फिर्ता गर्ने त पहिला त कहिले पनि फिर्ता गर्दैन, लास्टमा फिर्ता गर्छ। त्यही भएर एकैचोटि गो टु the last, लास्टमा प्रिमियम छ, लास्टमा याद गर्ने है, लास्टमा प्रिमियम पनि हुनसक्छ, डिस्काउन्ट पनि हुनसक्छ, दुइटै हुनसक्छ। अब तपाईँले याद गर्नु पर्यो अघि जे गरेको थियो त्यसको उल्टो गर्नुपर्छ। जस्तो प्रिमियम लास्टमा लेखाएको थियो, यहाँ रिडेम्सन लेखाएको थियो होइन, यसको रिडेम्सन भनेर फिर्ता गर्ने भयो नि त, फिर्ता गर्दा डिभेन्चरलाई हामीले डेबिटमा ल्याएपछि प्रिमियमलाई पनि डेबिटमा ल्याउनु पर्यो, याद गर्ने ल। लास्टमा प्रिमियम छ भने डेबिटमा ल्याउनुहोस्, डिस्काउन्ट छ भने यहाँ राख्नुहोस्, दुईटा लास्टको मात्रै, अरू मतलब छैन, अगाडि जेसुकै होस्। Debenture to debenture holder, debenture holder to bank, जुन क्वेसनमा पनि हुन्छ, यो 2 मार्क्स हो, याद गर्नु ल। Debenture to debenture holder, debenture holder to bank लेखिहाल्नुहोस्, जुन क्वेसन आए पनि लेख्नु, पहिले कपी दिने बित्तिकै लेखे पनि हुन्छ, केही फरक पर्दैन। Debenture to debenture holder, debenture holder to bank, अनि लास्टमा मात्रै पढ्नुहोस्, लास्टमा प्रिमियम छ भने डेबिटमा, डिस्काउन्ट छ भने क्रेडिटमा। लास्टमा प्रिमियम रहेछ, यता लेख्नुहोस् प्रिमियम अन रिडेम्सन, कति पर्सेन्ट भन्दा 10% थियो, 80,000 ए 8 लाख, 80 लाख र 8 लाख 88 लाख, डिभेन्चर होल्डरमा 88 लाख, त्यही पैसा ब्याङ्कमा। अब कोही कोहीले चाहिँ के गर्छ भने यो डिभेन्चर होल्डर नलेखेर ब्याङ्क यहीँ 88 लाख लेखिदिन्छ भने के बिङ अमाउन्ट पेड भन्छ, त्यही लेखिदिन्छ। हेर्नु ल, debenture to debenture holder, debenture holder to bank लेख्ने जुन क्वेसनमा पनि लास्टमा मात्रै पढ्ने, लास्टमा प्रिमियम छ भने डेबिटमा, डिस्काउन्ट छ भने क्रेडिटमा, सक्यो। ल भनौँ आयो, यो त पहिला पनि पढाएको भएर अलिअलि याद भइरहेको। ल अब एउटा 14 है त, 14 पनि गरिदिइहाल्नु, अनि फेरि भोलि हामी बाँकी कन्टिन्यू फेरि गर्यौँ। 14 मोडल क्वेसनै प्र्याक्टिस गर्नुपर्छ है। 14मा उसले के सोध्यो भन्दा profit and loss account,
Sir,
profit and loss account बनाऊ भन्यो।
Excuse me sir.
हजुर भन्नुहोस् भन्नुहोस्।
सर, यो प्रोभिजन फर ट्याक्सको सबै केसेस भनिदिनु न।
ए ओके, ए ल म भनिदिन्छु ल। ल प्रफिट एन्ड लस एकाउन्ट बनाउनु ल एकछिन ल। For the year ended, credit debit particulars amount, particulars amount. Note, तपाईँहरूलाई सजिलोको लागि मैले के भन्छु, पिएल एप्रोप्रिएसनमा पढाउँदा सिकाउँछु ल। यहाँ हेर्नु एकछिन, यहाँ पिएल एकाउन्टमा तपाईँले के याद गर्नु पर्यो भने जुन जुन एक्सपेन्सेस हुन्छ त्यो डेबिटमा हुन्छ, जुन जुन इन्कम हुन्छ यहाँ हुन्छ। पहिला चाहिँ ग्रस प्रफिट लेखिहाल्नु पर्यो, यो ग्रस प्रफिट त भइहाल्छ, म त्यो सिकाउँला। ग्रस प्रफिट हेर्नु त 4,20,000। अब जुन जुन एक्सपेन्सेस हो त्यो चाहिँ जुन जुन रेगुलर तिरिरहनुपर्छ, जस्तो डिप्रिसिएसन अनि रेन्ट, स्यालेरी, इन्सुरेन्स एक्सपायर, यस्तोहरू खर्च हो नि त, त्यो चाहिँ यतापट्टि लेख्ने। कमिसन रिसिभ, डिस्काउन्ट रिसिभहरू यतापट्टि लेख्ने। अनि यता पुगेन भने नेट प्रफिट हुन्छ, यता पुगेन भने नेट लस हुन्छ। जस्तो त्यहाँनिर के छ भने प्रिपेड इन्सुरेन्स, प्रिपेड भनेको एडभान्स हो, एडभान्स त सधैँ दिँदैन। ग्रस प्रफिट लेखेँ, पिएल एप्रोप्रिएसन, पिएल एप्रोप्रिएसनमा राख्ने। स्यालेरिज तलब हो, एक्सपेन्सेस हो, तिरिरहनुपर्छ, त्यही भएर एक्सपेन्सेस यतापट्टि लेख्ने। स्यालेरिज कति छ 42, त्यसको एडजस्टमेन्ट छ भने हेर्दै गर्नु ल, छैन। क्यारिज आउटवार्ड, गाडी भाडा तिरिरहनुपर्छ। जुन जुन एक्सपेन्सेस हो त्यो लेखिहाल्नु। 5,000। सेलिङ एक्सपेन्सेस, बिक्री खर्च भइरहन्छ, सेलिङ एक्सपेन्सेस 18,000। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, प्रशासन खर्च भइरहन्छ 25,000। इन्ट्रेस्ट तिरिरहनुपर्छ, एकचोटि तिरेर एक वर्ष तिरेर हुँदैन, सधैँ तिर्नुपर्छ 12,000। घर भाडा तिरिरहनुपर्छ। अब तलको प्रपोज डिभिडेन्ड, डिभिडेन्ड यहाँ हुँदैन, कहाँ हुन्छ म भन्छु। अब अर्को छ प्रिपेड इन्सुरेन्स एक्सपायर्ड, एक्सपायर्ड भनेको यहाँ एक्सपायर त भइरहन्छ, इन्सुरेन्स एक्सपायर्ड 36,000, ए सरी 6,000। अब यता पुगेन भने नेट प्रफिट, यता पुगेन भने नेट लस। हजुर ल यो जोड्यो 420, यता पुगेन भने कति हजार पुगेन, 2,76,000 पुगेन। अब तपाईँले मैले भनेको एउटा कुरा चाहिँ एउटा चाहिँ भनिहालेँ है त, प्रोभिजन फर ट्याक्स तल दिएको छ भने जहिले पनि यहाँ राख्ने पिएलमा। प्रोभिजन फर ट्याक्स तल दिएको छ भने भनेको एडजस्टमेन्टमा दिने बित्तिकै त्यो कहाँ आउँछ, पिएलमा आउँछ, ब्यालेन्स सिटमा जान्छ, दुई ठाउँ त जानु पर्यो। एडजस्टमेन्टमा भएको कुरा चाहिँ दुई ठाउँ जानु पर्यो, कहाँ कहाँ जान्छ भन्दा एउटा पिएलको डेबिटमा, एउटा लाइबिलिटिज, सक्यो। बुझ्नुभयो एडजस्टमेन्टको?
Yes sir.
ल अब बाँकी फेरि सिकाउँछु है, माथि ट्रायल ब्यालेन्समा भयो भने के गरेर सिकाउँछु। जस्तो एडजस्टमेन्टमा आएको छ भने चाहिँ त्यो सक्यो, केही पनि एड लेस केही पनि नसोच्नु, पिएलमा राख्ने, ब्यालेन्स सिटमा राख्ने, एडजस्टमेन्टको सक्यो। अब माथिको के गर्ने म भन्छु। अब पिएल एप्रोप्रिएसन बनाउने, पिएल एप्रोप्रिएसन बनाउँदा पहिला यो जे बनाइरहेछ पिएल एप्रोप्रिएसनको अरू नाम रिटेन अर्निङ पनि हो है, त्यही भएर कहिलेकाहीँ रिटेन अर्निङ दियो भने त्यही पिएल एप्रोप्रिएसनै हो भनेर बुझ्नु पर्यो। पार्टिकुलर्स अमाउन्ट, पार्टिकुलर्स अमाउन्ट, पहिला यो नेट प्रफिटलाई यहाँ लग्यो, बाई नेट प्रफिट 2,76,000। त्यसपछि यो पिएल एप्रोप्रिएसन हो, पिएल एप्रोप्रिएसनलाई ब्यालेन्स बिडी लेख्छ कोहीले, कोहीले पिएल एप्रोप्रिएसनै लेख्छ, त्यो लेखिदिनुहोस्। कति छ पिएल एप्रोप्रिएसन? पिएल 1,50,000।
अब यहाँ प्रपोज डिभिडेन्ड, डिभिडेन्ड जति सबै जे जे आए पनि, interim dividend, propose dividend, preference dividend जे आए पनि यहाँ लेख्ने। प्रपोज डिभिडेन्ड 90,000। अर्को तल रिजर्भ आएको छ भने तल एडजस्टमेन्टमा है, अरू ठाउँको काहीँको लेख्न पाइँदैन। एडजस्टमेन्टको रिजर्भ छ भने लेख्न पाइन्छ, एडजस्टमेन्टको रिजर्भ छ भने लेख्न पाइन्छ, माथिको ट्रायल ब्यालेन्सको लेख्न पाइँदैन। याद गर्ने ल, पिएल एप्रोप्रिएसन बनाउँदाखेरि तलको रिजर्भ छ भने लेख्ने, होइन भने लेख्न पाइँदैन। नोटै गरेर नेपालीमै लेख्नु भए पनि हुन्छ, केही फरक पर्दैन, नोट लेखिरहनुहोस् है। डिभिडेन्ड चाहिँ जे भए पनि लेख्ने, preference dividend, stock dividend, propose dividend, तपाईँलाई इन्टेरिम डिभिडेन्ड जे भने पनि लेख्नुपर्छ। तर रिजर्भ चाहिँ एडजस्टमेन्टमा आयो भने लेख्ने, त माथि आएको नलेख्ने। अब यता पुगेन भने सरप्लस हो, उता पुगेन भने डेफिसिट हो है त। कति हुने भयो यहाँ भन्दा 3 4 26 90 भनेपछि 3 36। अब तपाईँले एउटा कुरा याद हुनु पर्यो, उहाँले भने जस्तो यदि एउटा एडजस्टमेन्टको ट्याक्स त भनिहालेँ, एडजस्टमेन्टको ट्याक्स त एउटा यहाँ गयो, एउटा त्यहाँ गयो, सक्यो। अब माथि दियो भने, ट्रायल ब्यालेन्समा दियो भने ट्रायल ब्यालेन्स यसरी दिए आउँछ उसले, इन्कम ट्याक्स पेड मात्रै दियो 10,000, एउटा मात्रै दियो है, इन्कम ट्याक्स पेड मात्रै भन्यो, यसलाई ब्यालेन्स सिटमा लगिदिने, डेबिटमा भयो भने एसेट्स, एउटा मात्रै दियो भने है। सुन्नु है, मैले एकदम ध्यान दिएर सुन्नु ल, इन्कम ट्याक्स पेड मात्रै दियो ब्यालेन्स सिटमा राख्ने, प्रोभिजन फर ट्याक्स दियो, प्रोभिजन त क्रेडिटमा आउँछ, यतापट्टि दियो, ट्याक्स पेड भनेर दियो भने एडभान्स हो क्या, त्यही भएर त्यसलाई ब्यालेन्स सिटमा लगेको। प्रोभिजन फर ट्याक्स तिर्न बाँकी छ, लाइबिलिटिज, यसलाई लाइबिलिटिजमा लाने, बुझ्नुभयो? ट्याक्स पेड मात्रै दियो भने पनि ब्यालेन्स सिटमा लाने, प्रोभिजन फर ट्याक्स मात्रै दियो भने पनि ब्यालेन्स सिटमा लाने, डेबिटमा दियो भने एसेट्समा लाने, क्रेडिटमा दियो भने लाइबिलिटिजमा लाने, बुझ्नुभयो?
सर, ट्याक्स, इन्कम ट्याक्स भनेर भनेको छ भने पनि लाइबिलिटिजमै लाने?
होइन, मैले के भने भने एकचोटि जस्तो सुन्नु है, प्रोभिजन फर ट्याक्स यहाँ ट्रायल ब्यालेन्स हो नि, ट्रायल ब्यालेन्समा मैले यहाँ एडजस्टमेन्टमा भएको त मैले भनिसकेँ, एडजस्टमेन्टमा दिएर रहेछ भने त यहाँ एउटा पिएलमा राख्थ्यो, एउटा ब्यालेन्स सिटमा राख्थ्यो, सक्यो। माथि ट्रायल ब्यालेन्समा दिएर रहेछ भने, माथिपट्टि दिएर रहेछ भने चाहिँ इन्कम ट्याक्स पेड भनेर दिन सक्छ डेबिटमा 10,000, यो मात्रै दियो है, अरू केही पनि दिएको छैन। इन्कम ट्याक्स पेड मात्रै दियो माथि माथि है, ट्रायल ब्यालेन्समा, तलसँग केही रिलेसन छैन यसको। ट्रायल ब्यालेन्समा दियो भने डेबिटमा दिएको एसेट्स हो, ब्यालेन्स सिटमा लाने, बुझ्नुभयो?
बुझ्यो।
ल, डेबिटमा दियो भने, किनभने डेबिट जति सबै एसेट्स हुन्छ नि त, त्यही भएर इन्कम ट्याक्स भनेर डेबिटमा दिएको छ भने ब्यालेन्स सिटमा लानुहोस्। प्रोभिजन फर इन्कम ट्याक्स डेबिटमा दिएन, क्रेडिटमा दियो, यो पनि ब्यालेन्स सिटमै लगिदिनुहोस्, तर क्रेडिटमा भएको लाइबिलिटिजमा लानुहोस्। डेबिटमा दिएको छ भने एसेट्समा लानुहोस्, क्रेडिटमा दिएको छ भने लाइबिलिटिजमा दिनु राख्नुहोस्, बुझ्नुभयो?
बुझ्यो सर।
दुईटा कुरा भने है त। तर कुनै कुनै क्वेसनमा के आइदिन्छ भने इन्कम ट्याक्स पेड 10,000 5,000 यहाँ क्रेडिटमा दिन्छ, फेरि प्रोभिजन फर ट्याक्स भनेर 10,000। अब हेर्नु है, दुवैतिर दियो, हेर्नु त, यो त अघि मैले कि इन्कम ट्याक्स पेड मात्रै दिन्छ कि प्रोभिजन फर ट्याक्स मात्रै दिन्छ भनेको थिएँ। दुइटै दियो भने चाहिँ पिएल एप्रोप्रिएसनमा राख्ने, डेबिटको डेबिटमै, क्रेडिटको क्रेडिटमै, त्यो पुरानो वर्षको हुन्छ। बुझ्नुभयो? अझै बुझ्नु भएन?
बुझ्यो सर।
ल बुझ्नु है, जस्तो इन्कम ट्याक्स पेड मात्रै दियो, एउटा मात्रै दियो भने डेबिटमा भएको कहाँ लानु पर्यो?
डेबिटमा एसेट।
एसेट्समा लानु। इन्कम ट्याक्स पेड दिएन, प्रोभिजन फर ट्याक्स मात्रै दियो, क्रेडिटमा दियो,
लाइबिलिटी।
लाइबिलिटिजमा। इन्कम ट्याक्स पेड पनि दियो, प्रोभिजन फर ट्याक्स पनि दियो भने पिएल एप्रोप्रिएसनमा डेबिट र क्रेडिट, डेबिटको डेबिटमै, क्रेडिटको क्रेडिटमै। तर अझै है, अझै एउटा जस्तो तपाईँलाई मैले के भनेको थिएँ, यो यति मात्रै आयो भने के हुन्छ अरे?
एसेट्समा जान्छ।
हो, एसेट्समा जान्छ। तर यो क्वेसनमा लास्ट इयर भनेर कहीँ झुन्डाइदिएको छ भने चाहिँ फेरि यहीँ पिएल एप्रोप्रिएसनमा जान्छ नि, बुझ्नुभयो?
ए, लास्ट इयर चाहिँ भन्नु पर्यो।
क्वेसनमा यो इन्कम ट्याक्स पेड मात्रै लेख्यो भने ब्यालेन्स सिटमा गइहाल्यो, सक्यो। तर कहिलेकाहीँ लास्ट इयर भनेर झुन्डाइदिन्छ क्या, लास्ट इयर भन्यो भने चाहिँ यहाँ राख्नु पऱ्यो कि।
ल, भनेपछि अब मैले तपाईँहरूलाई नोटमा क्वेसन तपाईँहरूलाई म रेज गर्छु।
अनि
एडजस्टमेन्टको प्रोभिजन फर ट्याक्स कहाँ जाने भयो अरे?
प्रोभिजन डेबिटमा अनि लाइबिलिटिज।
एडजस्टमेन्ट पिएलको डेबिटमा अनि लाइबिलिटिजमा, करेन्ट लाइबिलिटिज। ओके, टूमा provision for tax only in trial balance, trial ब्यालेन्समा मात्रै दियो अथवा ट्रायल ब्यालेन्समा दियो, ट्रायल ब्यालेन्समा दियो यो लाइबिलिटिज। इन्कम ट्याक्स पेड दियो, ट्रायल ब्यालेन्समा दियो, एसेट्स एडभान्स हो। इन्कम ट्याक्स पनि दियो, income tax paid and provision दुइटै दियो ट्रायल ब्यालेन्समा, बोथ ट्रायल ब्यालेन्समा। यो चाहिँ पिएल एप्रोप्रिएसनमा। अनि ट्याक्स पेड लास्ट इयर भन्न सक्छ। लास्ट इयर भनेर झुन्डाइदियो भने चाहिँ यो वर्ड यस्तो झुन्डाइदियो भने चाहिँ जहिले पनि राख्ने पिएल एप्रोप्रिएसनमा। बुझ्नुभयो अब? बुझ्नुभयो?
Yes sir.
ल, अब तपाईँहरूलाई हजुर।
सर सपोज ट्याक्स पेड लास्ट इयर भनेर भन्यो होइन, अनि प्रोभिजन फर ट्याक्स पनि भन्यो भने?
कता?
ट्याक्स पेड लास्ट इयर पनि भनौँ ट्रायल ब्यालेन्समा।
झन् सजिलो, अनि दुइटै दिएपछि त यहीँ आइहाल्यो नि।
ए, त्यसमा लास्ट इयर पनि भन्दा केही हुँदैन?
अँ, झन् राम्रो, झन् राम्रो, क्लियरै गरिदिनु त्यो त। के फरक पर्छ र त्यो त? प्रोभिजन फर ट्याक्स पनि भन्यो, ट्याक्स पेड पनि, दुइटा आएपछि त यहीँ लेखिदिन्छ भने अरू कहीँ जाँदै जाँदैन। दुइटा अब सँगै आयो भने त झन् सजिलो भयो नि तपाईँहरूलाई।
त्यो लास्ट इयर लास्ट इयर भन्यो।
एडजस्टमेन्ट भने पनि नभने पनि दुइटा आयो भने त यहीँ राख्ने। लास्ट इयर भन्होस् नभन्होस्, भने पनि यहीँ राख्ने, नभने पनि यहीँ राख्ने, दुइटै आएपछि। एउटा मात्रै आएर पनि लास्ट इयर भन्यो भने यहाँ राख्न पाइयो, दुइटा आयो भने त झन् राम्रो भइहाल्यो नि।
नभन्नु।
बुझ्नुभयो?
बुझ्यो सर।
ल, अब हामीले आज 14सम्म गऱ्यौँ, 15 15बाट भोलि हामी गर्छौँ। ल, कसको पेज नम्बर 148को 7।
सर सर सर, अनअर्न कमिसनको पनि भनिदिनु न।
हजुर। अनअर्न कमिसनको के फाइनल एकाउन्टमा कि एडजस्टमेन्ट इन्ट्री कि के?
दुइटैमा भनिदिनु न सर, ट्रायल ब्यालेन्समा पनि।
ओके, ल ओके, अब यस्तो ल, अब जेनरल सेन्सलाई हेरौँ न हामी। एउटा क्वेसन तपाईँलाई क्वेसनमा आउँछ, एडजस्टमेन्ट इन्ट्री चाहिँ आउन सक्छ। Unearned commission is earned to an extent of rupees 3000। यसलाई एडजस्टमेन्ट इन्ट्री बनाऊ भनेर जर्नल इन्ट्री सोध्न सक्छ। यो बनाऊ भन्यो भने यहाँ हेर्नु ल, अनअर्न कमिसन अर्न भयो, कमायो, कमायो भनेपछि त क्रेडिटमा आउनु पर्यो। To commission earn, commission earn त जहिले पनि क्रेडिटमा हुन्छ नि त, अघि नै भनेको थिएँ मैले। अब अनअर्न कमिसनलाई ल्याउनु पर्यो नि त, यसलाई डेबिटमा ल्याइदिनु सक्यो। अघि कमिसन रिसिभेबल ल्याए जस्तै अनअर्न कमिसन, किनभने अनअर्न कमिसनमा घटाउने हो त्यो 3000 जस्तो। अब यो चाहिँ एडजस्टमेन्ट इन्ट्री भयो। अब ब्यालेन्स सिटमा चाहिँ कहिले काहीँ के हुन्छ, ट्रायल ब्यालेन्समा तपाईँलाई दिया हुन्छ माथि अनअर्न कमिसन क्रेडिटमा दिया हुन्छ 10,000, तल अनअर्न कमिसन 3000 भनेर अनअर्न कमिसन अर्न भनेर रहेछ भने के गर्नुहुन्छ भने यो 3000 चाहिँ अर्न भइसक्यो, अर्न भयो भने इन्कम भयो, पिएलको क्रेडिटमा राख्ने, पिएलको क्रेडिटमा राख्ने, अनि यो बाँकी भएको यो 10,000बाट यो 3000 घटाएर चाहिँ लाइबिलिटिजमा राख्ने। कमाएकै छैन नि त, 10,000बाट 3, यो के भन्यो भन्दा अनअर्न कमिसन कति हजार हाम्रो भन्दा 10,000 छ, 3000 चाहिँ कमायो भने 10,000 मध्ये 3000 कमाएपछि 7,000 त कमाउनु बाँकी छ नि त, त्यो त लाइबिलिटिज भयो। त्यही भएर अनअर्न कमिसन बाँकी जति अनअर्न कमिसन हुन्छ 10,000बाट 3000 घटाएर त्यो चाहिँ 7,000 चाहिँ लाइबिलिटिजमा राख्नु पर्यो। भनेको अनअर्न कमिसन बाँकी भएको चाहिँ लाइबिलिटिजमा, कति कमायो त्यो चाहिँ इन्कममा, पिएलको क्रेडिटमा। ल सोध्नुहोस्, भयो अब?
भयो सर।
ल thank you. ल भोलि हामी कन्टिन्यू गरौँ ल।